दाजुभाइ दिदीबहिनी तिमीहरूलाई कखरा कसले चिनाएको हो? ए प्रहरी दाजुभाइ दिदीबहिनी तिमीहरूलाई कखरा कसले चिनाएको हो? याद गर त हात समाती समाती अक्षर पार्न कसले सिकाएको हो? आज सत्मार्ग सद्बुद्धि दिने गुरु गुरुआमाहरूका लागि यति निर्मम बनेर, आज सत्मार्ग सद्बुद्धि दिने गुरु गुरुआमाहरूका लागि यति निर्मम बनेर मरणासन्न हुने गरी घाइते बनाएर हामीलाई उपहार दिलाएको हो। याद गर त हात समाती समाती अक्षर पार्न कसले सिकाएको हो? ए प्रहरी दाजुभाइ दिदीबहिनी तिमीहरूलाई कखरा कसले चिनाएको हो? याद गर त हात समाती समाती अक्षर पार्न कसले सिकाएको हो?
यो चाहिँ हिजो हजुरहरूलाई प्रहरीले दमन गरे पश्चात त्यसको सन्देशको रूपमा लेख्नु भएको मुक्तक गजल के हो यो?
यो मुक्तक हो हैन। हिजो प्रहरीले जुन प्रकारको हाम्रा शिक्षक साथीहरूमाथि कर्मचारीमाथि जुन प्रकारको हातपात गर्यो त्यसको सन्देश स्वरूप र प्रहरीलाई एउटा सजग गराउनका निम्ति चाहिँ मैले यो मुक्तक लेखेको। हिजोका दिनमा आज जो प्रहरी दाजुभाइ दिदी हाम्रै दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले हुन त उहाँहरू नेपाल सरकारको चाहिँ मान्यता, नेपाल सरकारले चाहिँ भनेको कुरा मान्नुपर्छ, तथापि हामी शिक्षक गुरुवर्गहरू एकदमै शालीन रूपमा सभ्य रूपमा आन्दोलनमा रहिरहँदाखेरि उहाँहरूले जुन प्रकारको चाहिँ व्यवहार गर्नुभयो, पानीको फोहोरासम्म ठिकै थियो, तर पनि पानीको फोहोरापछि जुन प्रकारले चाहिँ लाठीचार्ज गर्नुभयो, धेरै साथीहरूको टाउको फुटेको छ, हात खुट्टा भाँचिएको छ, त्यो अत्यन्तै ठुलो अपराध हो भन्ने मैले ठानेको छु। आदरणीय प्रहरी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी एउटै हौँ, एउटै चाहिँ संसार अथवा एउटै नेपालका मान्छेहरू छौँ। त्यस कारणले हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्छ। शिक्षकहरूको यो आन्दोलनलाई अलिकति तपाईँहरूले अलिकति संयमताका साथ तपाईँहरू पनि रहिदिनुपर्छ भन्ने हो।
हजुरहरूलाई चाहिँ अथवा हजुरलाई चाहिँ हिजो प्रहरीबाट त्यो दमन जुन भयो त्यसमा तपाईँमाथि कुनै कुटपिट अथवा आक्रमण भयो कि भएन, अथवा कहाँ हुनुहुन्थ्यो, कसरी लिनुभयो हिजोको?
म चाहिँ यहीँ हाम्रै म बागलुङ जिल्लाबाट आएको, म बागलुङ जिल्लाकै ग्रुपमा थिएँ। माथि अलि होहल्ला भएर म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि पानीका फोहोराहरू आइरहेको थियो, धेरै साथीहरू घाइते भइसक्नु भएको थियो। त्यसले चाहिँ मलाई एकदमै दुख्यो, किनभने हामी एउटा पूर्व मेची पश्चिम महाकालदेखि आएका छौँ, खाइ नखाइ बसेका छौँ। यो शैक्षिक आन्दोलन चाहिँ एउटा शिक्षकको लागि मात्र होइन, यो समग्र शैक्षिक प्रणाली सुधारको निम्ति गरिएको हो। त्यस कारणले अब यो शिक्षकहरूको माथि जुन प्रकारको बर्बरता, जुन प्रकारको अन्याय अत्याचार भएको छ त्यो चाहिँ हुनु हुँदैन। तर मलाई चाहिँ पानीको फोहोरा त म माथि पर्यो, तर पनि अरू चाहिँ लाठीचार्ज चाहिँ म माथि भएन। तर 60-65 जना साथीहरू चाहिँ हाम्रा घाइते हुनुभएको छ, अहिले पनि हस्पिटलमा हुनुहुन्छ। के साथीहरू हात खुट्टा भाँचिएका साथीहरू हस्पिटलमा हुनुहुन्छ भने के साथीहरू यही मैदानमा पनि हुनुहुन्छ।
हजुर, जस्तो कि अब कुराकानीलाई धेरै लामो पनि नगरौँ। जस्तो कि हजुरहरू आन्दोलनमा आउनु भएको छ, करिब 27 दिनदेखि सडकमै हुनुहुन्छ। हिजो तपाईँहरूमाथि दमन पनि भयो, प्रहरीलाई त मुक्तकबाटै गजलबाटै यहाँले सन्देश दिइहाल्नुभयो, सरकारलाई चाहिँ के सन्देश दिनुहुन्छ त आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
अब केपी शर्मा ओलीज्यू, अब तपाईँ देशको नेता हो, अनि नेता भनेको चाहिँ सबैको चाहिँ छत्र छायामा रहनुपर्छ, छत्र छाया दिनुपर्छ सबै जनताहरूलाई। यो जुन प्रकारको चाहिँ शिक्षा ऐनको कुरा उठेको छ, यो शिक्षा ऐन चाहिँ शिक्षकको लागि नभएर समग्र शैक्षिक प्रणाली रूपान्तरणको लागि हो र नेपालको चाहिँ शैक्षिक विकासको निम्ति हो, शैक्षिक उन्नयनको निम्ति हो। त्यस कारणले हिजो जुन प्रकारले जुन नेपाल सरकारसँगै बसेर शिक्षकहरूले जुन प्रकारले चाहिँ सम्झौता गर्नुभएको छ, तपाईँहरूले जे जे प्रकारको चाहिँ सम्झौता हामीलाई दिलाउनु भएको छ, हामी यो यो गर्न सक्छौँ, तपाईँले राखेका मागहरू यो यो ठिक छन् भन्नुभएको छ, ती मागहरू मात्रै हामीलाई समाधान गरिदिनुहोस्, त्यसलाई कार्यान्वयन गरिदिनुहोस् र त्यसलाई चाहिँ हामी चाहिँ एउटा शैक्षिक बाटोमा, एउटा शैक्षिक उन्नयनमा हामी लागौँ र त्यसको लागि सबै सहकार्य गरौँ। प्रधानमन्त्रीज्यू, तपाईँले चाहिँ छिटोभन्दा छिटो यो चाहिँ सम्झौतालाई कार्यान्वयन गरिदिएर हामीलाई चाहिँ छिटोभन्दा छिटो हाम्रो चाहिँ कार्यस्थलमा पठाएर हाम्रा बिचरा बाबु नानीहरूको चाहिँ शैक्षिक।
हरिप्रसाद तिमल्सिना काभ्रे पलाञ्चोकदेखि यो आन्दोलनमा सहभागी भइराखेको छु। मैले एउटा कविता मार्फत सरकारलाई शिक्षा ऐन खोइ भनेर शिक्षा ऐन सरकारसँग मागिरहेको छु। सरकार, हेलो सरकार, शिक्षा ऐन खोइ, तिमी कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष, हामी शिक्षकलाई सधैँ बनायो विपक्ष। सरकार, शिक्षा ऐन खोइ, तिमी प्रतिपक्षमा हुँदा मलमपट्टि लगाउने, तिमी सत्ता पक्ष हुँदा घाउ कोट्याइदिने। 20 वर्षसम्म शिक्षा आयोग नै नखोली गणतन्त्र नेपालमा पञ्चायत ऐन ल्याउने।
तिम्रो सजिलोमा कहिले राहत, कहिले उच्च मावि, कहिले इसिडी, कहिले विद्यालय कर्मचारी, 17 सरी शिक्षक जन्माउने अनि 20औं वर्षमा बाबुआमा र छोराछोरीलाई एउटै प्रश्न पत्रमा आयोग भिडाई राजावादी कि गणतन्त्रवादी भने जस्तो गराउने सरकार शिक्षा ऐन खोइ। प्रत्येक 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुन्छ, देशको राजनीति परिवर्तन भइराखेको छ, तर तिमी नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने गुरुहरूलाई आयोगमा असफल भनी झ्याली पिटाउने सरकार शिक्षा ऐन खोइ। तिमी अरू सबै सेवामा कुनैमा 5 वर्षमा, कुनैमा 7 वर्षमा आवधिक बढुवा हुने, तर शिक्षक सेवामा जुन तहको नियुक्ति त्यही तहमा अवकाश हुने। हिजोदेखि नै तिनै राहत, अनुदान, इसिडी लगायतले पढाएका विद्यार्थी डाक्टर, इन्जिनियर, सांसद, मन्त्री, प्रशासक बने अनि तिनै गुरुहरूलाई आज तिमी हेप्ने सरकार शिक्षा ऐन खोइ। जीवनको उर्वर समय अस्थायी सेवा गरेका शिक्षकको स्थायी भए पश्चात अस्थायी सेवा अवधि नजोड्ने, सम्झौता गर्ने अनि भङ्ग गर्ने, प्रशासकज्यूहरू गुरु दक्षिणा सडकमा बोलाउने, जन्त मलामी, पूजा पाठ, इष्टमित्र सबै छोडी विद्यालयको घन्टीमा चल्ने शिक्षकको आँसुको मूल्य कहिले तिर्ने सरकार शिक्षा ऐन खोइ। सरकार शिक्षा ऐन खोइ। हामी यो ऐन विधेयक मार्फत भए पनि यो ऐन नलिकन हामी विद्यालय फर्किने छैनौँ। यो सडकमा हामी एउटै नारा लिएर आएका छौँ कि जितिन्छ कि बितिन्छ, तर होइन, बित्न त एक दिन मानव चोला लिएर आएपछि बितिन्छ नै, तर हामी शिक्षा ऐन यही अहिले यही चैतमा शिक्षा ऐन लिएर जितेर मात्रै हामी विद्यालय फर्किन्छौँ। धन्यवाद, नमस्कार।